भन्छौ मेरो बाध्यता थियो पर्खिन मिलेन, त्यसैले प्रमाण बिनाको अधिकार मैले लिन मिलेन। बिहेकै दिन मेरो शिरको सिन्दुर पुछियो, बिहेकै दिन मेरो शिरको सिन्दुर पुछियो, अब फेरि मैले अरूको लागि सजिन मिलेन। म प्रमिला खरेल काभ्रेदेखि। सुरुमा त सबैजनालाई धेरै धेरै धन्यवाद, तपाईँहरू उपस्थित भइदिनु भयो, हौसला मिलेको छ। ढिला नगरी म पहिलो चरणको पहिलो गजल वाचन गर्न चाहन्छु। केही पाउनको लागि, केही पाउनको लागि आखिर केही त दिनु पर्यो, केही पाउनको लागि आखिर केही त दिनु पर्यो, जस्तो कि श्रद्धाञ्जली पाउन मैले सकिनु पर्यो।
आहा, राम्रो छ, राम्रो।
केही पाउनको लागि आखिर केही त दिनु पर्यो, जस्तो कि श्रद्धाञ्जली पाउन आफै सकिनु पर्यो।
आहा।
तिमीलाई भेट्नु नपरोस् भनेर खुट्टा भाँचेकी हुँ,
आहा, तिमीलाई भेट्नु नपरोस् भनेर खुट्टा भाँचेकी हुँ।
तिमीलाई भेट्नु नपरोस् भनेर खुट्टा भाँचेकी हुँ, दुर्भाग्यवश भेटियो बैशाखी टेकेर उभिनु पर्यो।
आहा, आहा, राम्रो।
धोकेबाज या चरित्रहीन मलाई के सोध्छौ प्रिय, धोकेबाज या चरित्रहीन मलाई के सोध्छौ प्रिय, तिमी मुगलान पसेकै वर्ष सिउँदोले रङ्गिनु पर्यो।
आहा।
फरक फरक भो मनको मान्छे र जीवनको मान्छे, फरक फरक भो मनको मान्छे र जीवनको मान्छे, मेरो जिन्दगीले पनि यसरी दुई भागमा बाँडिनु पर्यो।
आहा, आहा। आहा, आहा।
दुईमा एक घट्दा बाँकी एक नै हुनुपर्ने हो। म अन्तिमतिर छु। केही पाउनको लागि आखिर केही त दिनु पर्यो, जस्तो कि श्रद्धाञ्जली पाउन आफै सकिनु पर्यो। दुईमा एक घट्दा बाँकी एक नै हुनुपर्ने हो, दुईमा एक घट्दा बाँकी एक नै हुनुपर्ने हो। फेरि कसरी तिमी जाँदा म आफैमा रितिनु पर्यो।
आहा।
फेरि दुईमा एक घट्दा बाँकी एक नै हुनुपर्ने हो, दुईमा एक घट्दा बाँकी एक नै हुनुपर्ने हो। फेरि कसरी तिमी जाँदा म आफैमा रितिनु पर्यो। धन्यवाद। म
दोस्रो गजल।
पहिलो चरणको दोस्रो गजल वाचन गर्दैछु। यसरी भोगिरहेछ सजाय एउटा बच्चाले पनि, यसरी भोगिरहेछ सजाय एउटा बच्चाले पनि, आमाले छोडे लगत्तै छोडेका हुन् बाले पनि। कसैको त प्यारो रहेछु, कसैको त प्यारो रहेछु, यही सोचेर खुसी लाग्छ, कसैको त प्यारो रहेछु, यही सोचेर खुसी लाग्छ, मलाई एक्लै छोड्न मान्दैनन् पीडाले पनि।
आहा, आहा, राम्रो।
अरूको प्रेम बचाउन आफू खुद सकियो गुलाब,
अरूको प्रेम बचाउन आफू खुद सकियो गुलाब।
अरूको प्रेम बचाउन आफू खुद सकियो गुलाब, बरु देवता बन्ने सौभाग्य पायो बगरको ढुङ्गाले पनि।
आहा।
अरूको प्रेम बचाउन आफू खुद सकियो गुलाब, बरु देवता बन्ने सौभाग्य पायो बगरको ढुङ्गाले पनि। यसरी भोगिरहेछ सजाय एउटा बच्चाले पनि। म अन्तिमतिर छु। आफ्नो जन्मदिन सम्झेर उत्सव कसरी मनाऊ, आफ्नो जन्मदिन सम्झेर उत्सव कसरी मनाऊ, म जन्मेकै दिन संसार छाडेकी हुन् मेरी आमाले पनि।
आहा। आहा।
तेस्रो गजल वाचन गर्छु। कस्ता कस्ता नि आउँछन् बडो अचम्म लाग्छ।
कस्ता कस्ता नि आउँछन् बडो अचम्म लाग्छ।
कस्ता कस्ता नि आउँछन् बडो अचम्म लाग्छ। भाइहरूले जिस्काउँछन् बडो अचम्म लाग्छ। कस्ता कस्ता नि आउँछन् बडो अचम्म लाग्छ। यी भाइहरूले जिस्काउँछन् बडो अचम्म लाग्छ। जो एक कप चिया समेत बाउको कमाइले पिउँछन्, जो एक कप चिया समेत बाउको कमाइले पिउँछन्, उनैले धनको रबाफ लाउँछन् बडो अचम्म लाग्छ। मानौ छिमेकीकै नाउँमा छ कुरा काट्ने जिम्मा, मानौ छिमेकीकै नाउँमा छ कुरा काट्ने जिम्मा, कुरा काटेर खै के पाउँछन् बडो अचम्म लाग्छ। हरेक दिन एउटै कुरा मैले कतिचोटि सुनाऊ, हरेक दिन एउटै कुरा मैले कतिचोटि सुनाऊ, कोही बुझेरै पनि बुझ पचाउँछन् बडो अचम्म लाग्छ। कस्ता कस्ता नि आउँछन् बडो अचम्म लाग्छ। शराब स्वास्थ्यका लागि हानिकारक छ भन्नेहरू, शराब स्वास्थ्यका लागि हानिकारक छ भन्नेहरू अचेल आफै भट्टी धाउँछन् बडो अचम्म लाग्छ। कस्ता कस्ता नि आउँछन् बडो अचम्म लाग्छ। भाइहरूले जिस्काउँछन् बडो अचम्म लाग्छ। धन्यवाद। दोस्रो चरणको पहिलो गजल। एउटा नदी रहेछ अनि अर्को यो जिन्दगी रहेछ। एउटा नदी रहेछ अनि अर्को यो जिन्दगी रहेछ, जो आफू सकिन आफै एकनास दौडिरहेछ। मरेर जाँदा एक हुल मलामी कमाउन सकियोस्,
मरेर जाँदा।
मरेर जाँदा एक हुल मलामी कमाउन सकियोस्, बाँच्न मात्र त गल्लीको कुकुर पनि बाँचिरहेछ। लाग्थ्यो प्रेम एक जिन्दगी हो, जिउने आधार हो। लाग्थ्यो प्रेम जिन्दगी हो, जिउने आधार हो। बल्ल आएर बुझेँ प्रेमको अर्को अर्थ बर्बादी रहेछ। सायद यही सोचेर मेरो जिन्दगीले सकिने चाहना राख्यो। सायद यही सोचेर मेरो जिन्दगीले सकिने चाहना राख्यो। आखिर हरेक कुराको महत्त्व यहाँ सकिएपछि रहेछ। एउटा नदी रहेछ अनि अर्को यो जिन्दगी रहेछ, जो आफू सकिन आफै एकनास दौडिरहेछ। दोस्रो चरणको दोस्रो गजल। मन भारी भारी छ, मन भारी भारी छ, हेर्नुहोस् आँखा टिलपिल छ। मन भारी भारी छ, हेर्नुहोस् आँखा टिलपिल छ, मुस्कुराएको नाटक गर्न पनि बहुत मुस्किल छ।
राम्रो।
मन भारी भारी छ, हेर्नुहोस् आँखा टिलपिल छ, मुस्कुराएको नाटक गर्न पनि बहुत मुस्किल छ। मेरो चाहना सोध्नु अघि फैसला सुनाउनु भयो। मेरो चाहना सोध्नु अघि फैसला सुनाउनु भयो। नसोच्नु बा पिआर छ भन्दैमा मेरो काबिल छ। नसोच्नु बा पिआर छ भन्दैमा मेरो काबिल छ। नसोध्नु कहाँसम्म छ चर्चा धोकेबाजहरूको। नसोध्नु कहाँसम्म छ चर्चा धोकेबाजहरूको। राति बोतलले सुन्छ, दिनमा सुनाउन त महफिल छ। थाहा छ समय बदलियो र बदलियो सम्बन्ध पनि। थाहा छ समय बदलियो र बदलियो सम्बन्ध पनि। बुझेर पनि नबुझ्ने एउटा आँखा अर्को यो दिल छ। बुझेर पनि नबुझ्ने एउटा आँखा अर्को यो दिल छ। मन भारी भारी छ, हेर्नुहोस् आँखा टिलपिल छ, मुस्कुराएको नाटक गर्न पनि बहुत मुस्किल छ। दोस्रो चरणको तेस्रो गजलतिर जाँदैछु म। भन्नुहोस्, भन्नुहोस् तपाईँको मन कसरी स्थिरमा हुन्छ? भन्नुहोस् तपाईँको मन कसरी स्थिरमा हुन्छ जब प्रियाको शिरमा पराईको सिन्दुर हुन्छ? सरी।
फेरि।
भन्नुहोस्, भन्नुहोस् तपाईँको मन कसरी स्थिरमा हुन्छ जब पराईको सिन्दुर प्रियाको शिरमा हुन्छ? भन्छन्, भन्छन् बाआमा त जिउँदो भगवान हुन् भनेर भन्छन्, भन्छन् बाआमा त जिउँदो भगवान हुन् भनेर, सायद त्यसैले होला प्राय वृद्धाश्रम मन्दिरमा हुन्छ।
आहा, राम्रो छ। फेरि फेरि एकचोटि बोल्नु।
भन्छन्, भन्छन् बाआमा त जिउँदो भगवान हुन् भनेर, भन्छन् बाआमा त जिउँदो भगवान हुन् भनेर, सायद त्यसैले होला प्राय वृद्धाश्रम मन्दिरमा हुन्छ। यो दुनियाँ बुझेर पनि मैले नबुझेको कुरा, यो दुनियाँ बुझेर पनि मैले नबुझेको कुरा, चोखो माया पैसा अनुहार या शरीरमा हुन्छ। चोखो माया पैसा अनुहार या शरीरमा हुन्छ। साहेब, साहेब मेरो भोकको उपचार गर्नु छ बिना पैसामा। साहेब, साहेब मेरो भोकको उपचार गर्नु छ बिना पैसामा। भन्नुहोस् निशुल्क उपचार कुन शिविरमा हुन्छ? भन्नुहोस् निशुल्क उपचार कुन शिविरमा हुन्छ? भन्नुहोस् तपाईँको मन कसरी स्थिरमा हुन्छ जब पराईको सिन्दुर प्रियाको शिरमा हुन्छ? पहिलो गजल वाचन गर्छु। भन्थ्यौ, भन्थ्यौ मेरो बाध्यता थियो पर्खिन मिलेन। भन्छौ मेरो बाध्यता थियो पर्खिन मिलेन, त्यसैले प्रमाण बिनाको अधिकार मैले लिन मिलेन। बिहेकै दिन मेरो शिरको सिन्दुर पुछियो, बिहेकै दिन मेरो शिरको सिन्दुर पुछियो, अब फेरि मैले अरूको लागि सजिन मिलेन। भाइले घरबाट निकाल्दा, भाइले घरबाट निकाल्दा आमा मैले पालेकी हुँ। भाइले मम्मी नहाँस्नु है। भाइले घरबाट निकाल्दा आमा मैले पालेकी हुँ, आज मेरै आमालाई मैले दागबत्ती दिन मिलेन।
आहा।
भाइले घरबाट निकाल्दा आमा मैले पालेकी हुँ, भाइले घरबाट निकाल्दा आमा मैले पालेकी हुँ, आज मेरै आमालाई मैले दागबत्ती दिन मिलेन।
आहा।
हुन त मेरी आमालाई रङहरू खुब मन पर्थ्यो, हुन त मेरी आमालाई रङहरू खुब मन पर्थ्यो, होलीकै बेला बा बिते त्यसैले रङ्गिन मिलेन। रगत रातै बग्छ विधवाको शरीरमा पनि,
आहा, रगत रातै बग्छ।
रगत रातै बग्छ विधवाको शरीरमा पनि, फेरि रातो लुगा लगाउन किन मिलेन?
आहा।
भन्छौ मेरो बाध्यता थियो पर्खिन मिलेन, प्रमाण बिनाको अधिकार मैले पनि लिन मिलेन। अन्तिम चरणको दोस्रो गजल। छन त एक थान मुटु छ, धमनी छ, रगत छ। छन त एक थान मुटु छ, धमनी छ, रगत छ। अफसोस यति छ यी सबैलाई तिम्रो आदत छ।
आहा, आहा।
छन त एक थान मुटु छ, धमनी छ, रगत छ, अफसोस यति छ यी सबैलाई तिम्रो आदत छ। तेरो औकात के छ भनेर हजुरले प्रश्न गर्नुभयो। तेरो औकात के छ भनेर हजुरले प्रश्न गर्नुभयो। मेरो औकात छैन महोदय, बस हैसियत छ। सुरु हुनै नपाई सम्बन्ध सकिएको खबर दियौ। सुरु हुनै नपाई सम्बन्ध सकिएको खबर दियौ। न मुस्कुराउने हिम्मत छ, न त रुने हिम्मत छ। बिन्ती बिन्ती यो दिल जलाएको प्रमाण नमागिदिनुहोस्। बिन्ती उसले यो दिल जलाएको प्रमाण नमागिदिनुहोस्। वकिल साहब, न खरानी छ मसँग न खत छ, केही नभएर पनि आखिर केही त रहेछ नि सानो। छन त एक थान मुटु छ, धमनी छ, रगत छ, अफसोस यति छ यी सबैलाई तिम्रो आदत छ। केही नभएर पनि आखिर केही त रहेछ नि सानो। फरक यति हो, हिजो प्रेम थियो आज नफरत छ। फरक